थुप्रैजनाले राख्नुभयो, मैले थोरै थोरै उत्तर दिनुपर्छ जस्तो लाग्छ मलाई। तलबाट सुरु गर्छु। वडा नम्बर 8 को अध्यक्षज्यूकै कुराबाट सुरु गरेँ। तीन ढ्वाङ्गेमा कोरिडोर बनाउने, तीन ढ्वाङ्गेमा सबै कुरा मिलाइदियो यो त्यो भन्ने गुनासो उहाँको लामो छ। अब यो कोरिडोर बनाउने भन्ने कुरामा यहाँले सर्वे गर्नुभयो भन्ने कुरा छ। सुरजी गर्नुभयो त्यो सर्वे गर्ने के अरे त्यो वाक थ्रुमा म त आएको थिइनँ होइन, कि थिएँ म?
भर्खर भर्खर हजुर आउनुभएको।
त्यही त, त्यो वाक थ्रु मैले गरिनँ। कुनै दिन आवश्यक पऱ्यो भने गरौँला, केही छैन, केही छैन होइन, एउटै त्यहीँ त हो, एकैछिन 5 मिनटको कुरा हो।
कुरा
वाक थ्रु गरेर हिँड्नुपर्छ होइन, हेर्नुपर्छ भन्ने चिज हो। अब यो सबै बिग्रेको छ। कोरिडोर बनाउने भन्ने हाम्रो थुप्रो छ योजना। सर्दो कोरिडोरको कुरा, सेउती कोरिडोरको कुरा, तीन ढुङ्गे कोरिडोरको कुरा, उता सेरा कोरिडोरको कुरा, कुरा थुप्रै छ कुरा त। तर हामीसँग पैसा नभएको कारणले योजना र कुराहरू मात्रै भइरहन्छ के होइन। समस्या चाहिँ यहाँ छ। अब योजना त थुप्रै बन्छ, भन्नुको मतलब दिमागमा म यस्तो गर्छु उस्तो गर्छु भनेर, तर त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि हामीसँग पैसा नभएकै कारणले गर्दाखेरि त्यो चाहिँ भइराखेको छैन।
मेयर साहब, त्यो 58 मेयर साहब सानो कुरा काट्नु 58 लाख चाहिँ हामीले सर त्यहाँ गरेको छ नि त मेयर साहब, बहुवर्षीय योजनामा।
प्रदेशको सुन्नु न, अघि सुन्नु न, मैले आएँ, मैले बुझेँ, म आउँदैछु त्यहाँ। अघि भर्खर 16 नम्बर वडाको अध्यक्षज्यूले पनि भन्नुभयो होइन, अब क्यामेरा लिएर लाभा लस्करका साथ मन्त्रीज्यूहरू आउनुभयो, हेर्नुभयो, यस्तो भएको रहेछ, हुन्छ हामी गर्छौँ भन्नुभयो, तर केही गर्नु भएन भन्नुभयो होइन। किन गर्नु भएन त, चाहना त थियो होला उहाँहरूको पनि। भन्दाखेरि मुखले होइन पैसाले बजेटले सम्बोधन गर्नुपर्छ। बजेटले सम्बोधन गर्नु नसकेको अवस्था हो त्यो चिज होइन। र त्यसको लागि हामीले बहुवर्षीय योजना, ए सुरजजी बहुवर्षीय योजना ठेका के अरे हामीले स्वीकृत गरेका छैन त छ होइन। अब यहाँ फेरि सबैजनाले एग्रिमेन्ट गर्नुपर्छ कि हामी यो तपाईँ हामी सबैजनाले एग्रिमेन्ट गर्ने, यो बोर्ड यही हो होइन। अर्को मान्छेसँग कार्यपालिका बैठक मैले बसाउन सक्दैन, तपाईँहरू पनि अर्को मान्छेसँग कार्यपालिका बैठक बस्नु सक्नुहुन्न। अन्त त यही हो टिम चाहिँ फेरि। अब त्यो के अरे तपाईँको बहुवर्षीय योजना ठेक्का लगाउने बेलामा पनि होइन, सबै वडाको अध्यक्षज्यूले मेरोमा होस् भन्ने चाहना स्वाभाविक रूपमा राखिन्छ होइन। 16को अध्यक्षज्यूले मेरोमा बनोस् भन्नुहुन्छ, 11कोले मेरोमा बनोस् भन्नुहुन्छ होइन। म धरानको प्रमुख, हाम्रो धरानमा आओस् भन्छ, विराटनगरकोले विराटनगरमा जाओस् भन्छ होला। भन्नुको मतलब यहाँ हामीले के गर्नु पर्यो भने अब पक्का यो तपाईँको तीन ढुङ्गेको जुन छ विषमता तपाईँले बारम्बार भनिराख्नु भएको छ, हाम्रो चाहिँ उता सावित्राज्यूले पनि, सावित्रा परिवारज्यूले पनि भनिराख्नु भएको छ। अब त्यो विषमतालाई हेरेर चाहिँ हामीले बहुवर्षीय ठेक्का त्यहाँ चाहिँ लगाउने हो कि होइन। त्यसको लागि अरूले पनि समर्थन गरिदिनु पर्यो। अब तानातान गरियो भने चाहिँ कुनै पनि हुँदैन क्या। त्यसले गर्दाखेरि त्यसतर्फ हाम्रो ध्यान गएको छ, जानुपर्छ, होइन भने चाहिँ त्यहाँ सबै भत्किन्छ, पुलै जान्छ भनिराख्नु भएको छ अस्ति। अनि मैले यसो सोचेँ श्रमदानबाट गरौँ कि भनेर सोचेँ, तर यसो हेरेको फोहोर पानी त धेरै बगेको छ, त्यस्तो भित्र त श्रमदाताले काम गर्दैन। हेर्नुहोस् धनकुटे रोडमा पनि अलिअलि थियो, तर त्यतिको हामीले उ गऱ्यौँ। तर त्यो भन्नेको त तपाईँको 10 गुणा धेरै फोहोर पानी बग्छ त्यहाँ होइन। त्यसले गर्दा त्यहाँभित्र श्रमदान गराउन अलिकति उपयुक्त नहोला होइन। अब कुन विधिबाट गर्छौँ त, फोहोर पानी आएको आएकै गर्छ होइन, बाथरुम नचलाऊ है भन्नु मिलेन होइन, पब्लिकलाई आएको आएकै गर्छ। अब त्यो चाहिँ अब योजनाले हेर्छ होला। अब ठिक छ, यो बहुवर्षीयमा हामी जान्छौँ नै चाहिँ मैले भन्दिनँ, जान सक्छौँ होइन। त्यसको लागि तपाईँहरूले पनि एग्रिमेन्ट गर्नुहोस्, त्यहाँ चाहिँ गर्ने मेरोमा नगर्ने भनेर नउफ्रौँ है, कुनै एउटा गरौँ।
प्राथमिकताको आधारमा।
राइट राइट है, राइट कुरा। अब अर्को आयो ट्रेनिङ सेन्टरका साथीहरूले त्यहाँनिर राउन्ड हान्नुहुन्छ, हल्ला गर्नुभयो भन्नुभयो होइन। त्यो पनि अब ठिक छ, म सम्बन्धित साथीहरूसँग कुरा गर्छु। अब के गर्ने हो, यो आर्थिकको लागि मान्छेले बङ्गुर पाल्नेदेखि लिएर भर्ती जानेदेखि लिएर खेती गरेर के के गर्नुपर्ने रहेछ है। त्यसले गर्दाखेरि समस्या छ, तैपनि उहाँहरूसँग म छलफल गर्छु। अर्को कुरा आयो, तीन ढङ्गेको कुरा भइसक्यो होइन।
गाडीहरू डङडङ र डुङडुङ गर्छ भनेर हाम्रो उता के अरे सदस्यज्यूले पनि राख्नु भएको छ। अब त्यही त हो, यो बजारमा फेरि 2 बजी नउठाइकन हुँदैन है फोहोर, होइन है। 3 बजीदेखि त बस चल्न थाल्छ होइन। अनि त्यहाँ अब व्यापारीहरूले के गर्छन् भन्दाखेरि बाहिर निकालिदिन्छ फोहोर, कतिलाई त हामीले फाइन पनि लगाइराखेको छ। अब त्यो बाहिर फालिदिन्छ, त्यो तपाईँको बिहानै हामीले सोरेर व्यवस्थापन गरिएन भने होइन 8-9 बजीतिर त्यो हेर्नु नहुने हुन्छ बजार। त्यसले गर्दाखेरि त्यो एउटा बाध्यता छ। पहिला त यहाँ राख्थ्यौँ गाडी, अब यहाँ पनि विभिन्न खालको चाहिँ नि अब यो संरचना बन्ने के के भएको, त्यही भएर यहीँ राखेको क्या होइन।
मेयर साहब त्यो अगाडि सफाइ एरियामा राखेको नयाँ गाडीलाई तलतिर त्यो पुरानो दुई तिनवटा चाहिँ अगाडि राख्दा हुन्छ नि।
त्यो म म्यानेज गर्छु, वातावरणसँग सल्लाह गर्छु।
भेषराज सरलाई पनि सल्लाह गरेर
साह्रै धेरै हल्ला गर्नेलाई चाहिँ व्यवस्थापन गरौँला होइन। अब के अरे म के भन्छ अरे वातावरण महाशाखा होइन, भेषराज घिमिरे,
त्यति गऱ्यो भने पनि त्यसले
उता बासतिर लाग्नुभयो तपाईँको गाडी।
भेषराज घिमिरे हाम्रो सरसँग कुरा गर्छु है।
नयाँ त धेरै
अब अर्को आयो 16 नम्बर वडाको अध्यक्षज्यूको कुरा अघि आइहाल्यो, बस्ती बगाएको छ, यो गरेको छ होइन। अब हेर्नु त हेऱ्यौँ, हामी पनि थुप्रै हेर्छौँ हेर्नु त होइन। अब बजेटले सम्बोधन नगरुन्जेल मुखले नगरौँ भन्छु म चाहिँ होइन। के गर्ने तर फेरि केही बोल्नै पर्यो होइन, यता आएर हेर्नु पर्यो भन्नुहुन्छ, अब आएर गएपछि अब के गर्ने भन्नुहुन्छ, अब काम गर्छौँ त भन्नै पर्यो, फेरि गर्दिनँ भन्नु नमिल्ने कस्तो अप्ठ्यारो सिचुएसनमा छौँ क्या हामी अहिले होइन। अब 16 अध्यक्षज्यूलाई यता आउनु पर्यो भनेर टोलमा बोलाउँदाखेरि म आउँदिनँ भन्नु मिलेन होइन, जान्नु पर्यो, एउटा समस्या देखाउनुहुन्छ, यो समाधान गरिदिनु पर्यो भनेर पब्लिकको माग आउँछ, गर्दिनँ भन्नु मिलेन। तैपनि अब हामीले सम्बोधन कत्रो गर्ने भन्ने एक चिज रहेछ होइन। हामी कत्रो छौँ र हामीले समस्या कत्रोलाई आँट्दैछौँ होइन। हामी चाहिँ सानो छौँ, समस्या चाहिँ हामीभन्दा 100 गुणा छ भने त्यसलाई चाहिँ हामीले सिफारिस सम्बन्धित निकायमा होइन, प्रदेश र सङ्घतर्फ गर्छौँ। त्यो तरिकाले चाहिँ नि अगाडि जाउँ। र उहाँले के अरे के भन्छ अरे खोलाको डिलको कुराहरू गर्नुभएको छ, बङ्गुरको तपाईँको चाहिँ नि त्यो व्यवस्थापनको लागि एकचोटि यसो चाहिँ नि वाक थ्रु चाहिँ होइन हामीले गर्नै पर्छ। त्यो करिडोर बनाउँदै जाने, बङ्गुरको खोर लाँदै जाने, घर टहरा बनाउँदै जाने, यो विकृति यो व्यथितिलाई चाहिँ हामी सबैजनाले रोकौँ होइन। म त त्यो विषयमा सचेत छु है, र यहाँहरू पनि सचेतै हुनुहुन्छ। एउटा जोइन्ट फोर्स बनाएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। होइन भने त्यो सर्जो करिडोरभरि पनि फेरि ऊ भइहाल्छ अनि समस्या छ। जे जति बन्यो बन्यो होइन, अब चाहिँ नयाँ चाहिँ त्यसो नगरौँ कि भन्ने नै प्राथमिकता मेरो पनि रहन्छ। विद्यालयहरूमा चाहिँ नि अब शैक्षिक कार्यक्रमहरू हाम्रो इफेक्टिभ छैन, कुन त किन छैन यो चाहिँ होइन, छक्क पर्छु म पनि। भवन सरकारी विद्यालयको राम्रो, कम्पाउन्ड सरकारी विद्यालयको धेरै होइन, सबै कुरा हुने भवन पनि बनाएकै छ है अहिले। राष्ट्रपति शैक्षिक सुधार भन्यो के भन्यो आइराखेकै छ, तर हुनुपर्ने गुदी कुरा चाहिँ नहुने। यसमा चाहिँ इमान्दारीको कमी जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि तपाईँ हामी जस्तो मान्छे अब इमान्दार बन्नुपर्छ, कर्मचारी इमान्दार बन्नुपर्छ, शिक्षक इमान्दार बन्नुपर्छ, प्रहरी इमान्दार बन्नु पर्यो होइन। सबै कुरा छ, पढाइ चाहिँ तपाईँको छैन है। अनि मेन हुनुपर्ने त त्यो पढाइ हो नि त। अब कतिपय विद्यालयहरूमा यसो म कहिलेकाहीँ जान्छु, आवासीय घर किचन हुन्छ, किचनमा पढाइरहेछ, किचनभित्र पढ्ने त्यो किचन हुन्छ नि, किचन बनाएको हुन्छ नि त प्राइभेट घरमा त, त्यस्तो कोठामा पढ्ने मान्छेले डिस्टिङसन ल्याइरहेको भने हाम्रो चाहिँ सुविधा सम्पन्न होइन, चार कोठे भवन के के भन्यो त्यो दियो।
अब के गर्नु?
शिक्षकलाई पनि तलब धेरै नै होला नि त हाम्रो होइन, धेरै छ। अनि शिक्षकले किनभने यो स्पिरिटमा हाम्रो चाहिँ अलिकति स्खलन आएको छ मैले जहाँसम्म देख्दा। सरकारी सार्वजनिक भन्ने बित्तिकै अलिक हेला गर्ने किसिमको होइन, त्यहाँबाट मैले मुनाफा ल्याउँछु भने चाहिँ अलिक धेरै हेर्नुपर्छ भन्ने खालको यो मनोविज्ञानलाई पनि हामीले बदल्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो चाहिँ अचपल्टो छ क्या यो भवन। अन्त अरू वार्डमा पनि छ।
र जुन भवन त्यो भएको छ त्यसलाई पनि हामी हेर्छौँ, त्यसलाई
त्यो सँगसँगै 11वटा भवन छ,
कम्प्लिट गरौँला।
कतिवटा अलपत्र भएको
11वटा।
हुन्छ। अब म के अरे 19 नम्बरतर्फ गएँ, 19को अध्यक्षज्यू गइसक्नुभयो कि कता हो, अब बिजी बिजी छौँ हामी होइन।
छैन।
कर्मचारी कटौती गरौँ भन्नुभयो, यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। कता हुनुहुन्छ उहाँ?
वडाबाट बनाएको भएर जानु।
यो चाहिँ हामीले चेक एन्ड ब्यालेन्स गर्नुपर्छ जस्तो नै लाग्छ मलाई चाहिँ क्या। काम गर्दैन भने काम नगर्ने कर्मचारी त हामीले चाहिँदैन होइन।
हामी पोलिटिकल बडीले डिसिजन गर्ने हो, हामी पोलिसी बनाउँछौँ होइन, योजना तथा कार्यक्रम गर्छौँ, त्यसलाई कार्यान्वयनमा लाने त कर्मचारीले हो। अब सरसफाइकर्मी हामीसँग कतिजना छन्, तिनीहरू कति बजी कति कहाँ कहाँ जान्छन् भन्ने बारेमा चाहिँ त्यसको डिटेल म माग्छु होइन। कसैले पनि रेस्ट गरेर तपाईँको पब्लिकको होइन पसिना तलब भत्ताको रूपमा बुझ्न मिल्दैन, हामीले पनि मिल्दैन होइन। मरिहत्ते काम गर्नुपर्छ, कर्मचारीले पनि गर्नुपर्छ, प्रहरीले त झन् गरे गरे गर्नुपर्छ। यो चिज हो र त्यो विषयमा मैले एकदम उ लिएँ। यो चाहिँ एउटा नोट पनि राखौँ ल है, कतिजना कर्मचारी कहाँ जान्छ होइन भन्ने बारेमा चाहिँ हामीले चाहिँ नि ट्र्याक गर्नै पर्छ। फोहोर चाहिँ उठ्दैन, कर्मचारी चाहिँ धेरै छ भन्ने छ।
अब कार्यपालिकामा आएको मामला पनि आउनु पऱ्यो नि त, अब बेखन्दसो हिँड्नु मिलेन त।
अनि फेरि अर्को कुरा के पनि आयो भन्दाखेरि
म हिँड्ने अब 10 मिनट
फोहोर मैलाको उसमा चाहिँ 2 वर्षदेखि त्यतिकै काम गरिराखेको, किन गरिराखेको भन्दाखेरि त्यहाँबाट के अरे टिप्न पाउने टिन फलाम लगायतका विषयहरू चाहिँ होइन, त्यो सामग्रीहरू बेचेर चाहिँ उसले के अरे अलिकति इन्कम गर्ने, अनि त्यो के अरे टिप्नतिर चाहिँ सबैको धाउन्ने त्यतातिर छ कि होइन, will check it out है, त्यो गर्नुपर्छ। अनि त्यो गर्दा त त्यो जहाँ उसलाई त्यो कबाडी सङ्कलन हुन्छ त्यहाँ मात्रै जानु मन लाग्दो हो नि त होइन। कबाडी नहुने, कबाडी नआउने क्षेत्रमा त ऊ त जाँदैन, के गर्नु जान्छ त्यो। यो पनि हामीले पत्ता लगाउनुपर्छ र पक्कै तपाईँको चाहिँ नि आवश्यक पऱ्यो भने छाँटकाँट हामीले गर्ने नै छौँ। बाटो मर्मतको बारेमा कुरा गर्नुभएको छ, त्यसको बारेमा हामीले ऊ सडक बोर्डमा छ होइन त, त्यसमा छ, अब उहाँले उत्तर दिइसक्नुभएको छ। फायर इन्जिनको बारेमा कुरा एकदम राम्रो राख्नुभयो, मैले अहिले भनिसकेँ, बरु मेयर उपमेयरको गाडी नबनाउनु होइन, होस् हामी हिँड्छौँ त्यतिकै, उपमेयरज्यू पनि बाइकको आइहाल्छ होइन, म पनि बाइकमा साइकलमा हिँड्दै भए पनि हुन्छ, तर दमकल चाहिँ एनी how हुनै पर्यो होइन। दमकल बिग्रिराखेको छ, चक्का छैन, तेल छैन, पम्पले हानेन, that's excuse, त्यो हुनु हुँदै हुँदैन होइन। फर्स्ट प्रायोरिटी दमकल राख्नुपर्छ। अब एम्बुलेन्स पनि ल्याउने भन्ने कुरा छ, एम्बुलेन्स पनि आइसकेपछि दमकल र एम्बुलेन्स चाहिँ दमकल नम्बर 1मा, एम्बुलेन्स नम्बर 2मा अथवा नम्बर 1 2 कुन नै गर्ने हो, त्यो एकदम उ गर्नुपर्छ। मैले प्रमुख प्रशासकीयज्यूलाई यही कार्यपालिका मार्फत मिडियाको तपाईँको चाहिँ अघिल्तिर राखेर मैले निर्देशन दिएँ, दमकल हाम्रो होइन एकदम हुन्छ, त्यो गराउनै पर्छ। र नयाँ दमकल ल्याउने भन्ने बारेमा चाहिँ अब हामीले खरिद गर्नु पर्ला या कहीँ कतै यसो चाहिँ दाताहरू भए दिए पनि हुन्थ्यो भन्ने पनि लाग्छ। अब मागेरै हामीले चाहिँ नि होइन ऊ छ। आउँदैछु म हजुर। 3 नम्बर वडा अध्यक्षज्यूले राख्नु भएको छ, पानीको भेलले बाटो बिगार्यो जाली लगाउने भनेको छ, त्यो चाहिँ लाउनै पर्छ। त्यहाँ त त्यो फोहोर पानी धेरै छैन होला नि त होइन, होइन त्यसो भने तपाईँले पनि ढुङ्गा बोक्नु तयार भइहाल्नु।
हामी तयार छौँ, तपाईँले जाली र ढुङ्गा दिनुहोस्, हामी तयार छौँ, हामी तयार छौँ।
ल ल ल ल ल ल ल ढुङ्गा ल्याउने, जाली किन्ने, ट्याङ किट्याङ लगाउने क्या, कता पैसा नभएको बेलामा बेकारमा होइन।
लाउने जाली चाहिँ र जाली चाहिँ उपलब्ध गराइदिनु, हामी क्षमता नै गर्छौँ, त्यहाँ सब रेडी छ।
ल बाटो त बचाउनु पर्यो होइन, फेरि त्यो जाली 1000को जाली लाएन भने 10 लाखको बाटो हानिदिन्छ क्या, त्यो चिज हो, त्यो बुझ्नुपर्छ हामी। अर्को कुरा सावित्रा परिवारज्यू हाम्रो कार्यपालिका सदस्यज्यूले राख्नुभएको कुरा त अघि आइ पनि सक्यो, सभागृह वरिपरिको बाटो त्यसको पनि एस्टिमेट निकालौँ होइन, अब कति लाग्ने हो।
मैले भनेको त्यहीँको ट्राफिकको व्यवस्थापनलाई बोलाएर एकपल्ट।
म आउँदैछु हजुर, आउँदैछु। सवारी साधनको कुराहरू उहाँले गर्नुभएको छ, सवारी साधन थोरै छ भन्ने छ, पुरानो पनि रहेछ होइन, त्यसलाई क्रमशः हामीले चाहिँ नि उ गर्दैछौँ, रिप्लेस गर्दैछौँ है। मैले खानेपानीबाट एउटा ट्र्याक्टर अहिले मगाएको छु, त्यो चाहिँ नगरपालिकालाई गिफ्ट जस्तो दिनु पर्यो भन्दैछु अहिले सोचेर, एउटा आउँदैछ अब 2-4 दिन होइन। खानेपानीले अलिक योगदान पनि गर्नु पर्यो होइन, त्यो चिजमा त्यहाँ एउटा ट्र्याक्टर थपिन्छ, मैले यहाँलाई वचन दिएँ, आउँदैछ, कहिले आउनु पो आँट्यो अब त्यो है। र त्यसमा पनि अब उ गर्नुपर्छ, फोहोर मैला सङ्कलन। अर्को कुरा आयो 2 बजे रातिदेखि फोहोर, मैले त्यसको त उत्तर दिइसकेँ, अब राति गर्नुपर्ने बाध्यता, तर त्यो धेरै कराउने उहरूलाई चाहिँ पहिचान गरेर त्यो चाहिँ यतै राख्ने हो कि होइन, साह्रै गुनासो आयो, त्यो बार बार फेरि उहाँले ल्याइराख्नु भएको छ, अस्तिको कार्यपालिका बैठकमा पनि भन्नुभएको छ होइन, पुरानो छ, ढङ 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 गर्छ नि, सोकअप हुँदैन।
भाइ, कार्यपालिकाको बैठक लग्नु।
बुत्तै निस्किन्छ सर।
फेरि 2 बजी ननिकाली भानुचोक सफा हुँदैन क्या।
होइन, निकाल्ने हो 2 बजे त माल्लोपट्टि गेटबाट वरिपरि त घुम्नु परेन नि गाडी।
के गर्ने हो, जे गर्दा पनि नहुने खालको छ क्या।
होइन, वरिपरि घुम्नु परेन, गेटबाट बुत्तै निस्किन्छ गाडी।
हस् हुन्छ हजुर, त्यो गरौँला। र 14 नम्बर वडाका अध्यक्षज्यूले राख्नुभएको कुरा छ, त्यो के अरे जग्गा जुन छ होइन, त्यो जग्गा भत्केको छ, मैले कति योगदान गर्नुपर्ने हो त्यो पर्खा लगाइहालौँ भन्ने चाहना जग्गा धनीको छ भन्नुभयो होइन। यदि त्यो छ भने त्यो पनि हामीले छलफल गर्छौँ।
होइन, बाटै बाटै गएको छ नि पुरै, त्यहाँ 8-10वटा घर जाने बाटै छैन।
बाटै छैन।
छैन, सबै पहिरोले गएको छ। ऊ त्यो जग्गा धनीले पनि अब बाटो पनि उसले दिएको पहिले।
त्यो पहिरोको कारण के रहेछ तपाईँले यसो हेर्दा के देख्नुभयो?
हजुर,
पहिरोको कारण चाहिँ के रहेछ यसो देख्नुभयो?
पहिरो त्यस्तो भयो, माथिबाट आएको भल जति पनि छ नि त्यो भल जति सबै छिरेर ड्रेन पनि छ छन चाहिँ, तर ड्रेनबाट पानी नबगेर यता साइडबाट पानी बग्यो।
ए ड्रेन छैन, राम्रो ड्रेन छैन है, हाम्रो ओभरफ्लो भयो।
ड्रेनले हटेन।
ठिक छ, त्यो बारेमा पनि हामीले कुरा गरौँला। र अहिलेसम्म यति आयो, अब केही छ भने दुई चारवटा लिउँ अनि फेरि छलफल गरौँ।
मलाई पनि जानुपर्ने।
हो,
फोहोर मैला सरसफाइको विषय उठेको कारणले गर्दाखेरि हाम्रो धरान उपमहानगरपालिकामा रहेको 6 नम्बर वार्डमा जुन अहिले निर्माण सकियो टेस्टिङ पनि गरेर सकिसकेको ग्यास प्लान्ट, फोहोर विस्फोट गर्ने ग्यास प्लान्टको हामीले कसरी सुचारू गर्ने भनेर सोचेका छौँ मेयर साहब, एउटा त्यो। दोस्रो कुरो भनेको त्यहाँबाट टेम्पो, हाम्रो बजारमा टेम्पोबाट 20-22वटा टेम्पोहरूलाई पहिलो परीक्षण भनेर ग्यास त्यहाँबाट दिइन्थ्यो। त्यो ग्यासबाट सञ्चालन भएका टेम्पोहरू अहिले ग्यास त्यहाँ बन्द भएको कारणले गर्दाखेरि उनीहरूले सञ्चालन गर्न पाइराखेको अवस्था छैन। सायद एउटा कार्यविधि बन्नु छ भनेको थियो प्रदेशमा, बनिसकेको पनि भन्ने सुनिन आएको छ, त्यसको कहाँसम्म पुगेको छ त्यो एउटा बुझ्नु जरुरत छ। अर्को भनेको फोहोर मैला यो हाम्रो सङ्कलन गर्ने तरिकालाई पो चेन्ज गर्नुपर्छ कि भन्ने मलाई अलिकति लागेको कुरो। फोहोर मैलामा 3 क्याटेगोरीको फोहोर मैला छ, एउटा कुहिने, एउटा नकुहिने, एउटा प्रशोधन गर्न मिल्ने, 3 क्याटेगोरीको छ। कुहिन मिल्ने त्यो आफै डम्पिङ साइटमा पनि हुन्छ, कुहिन नमिल्ने गरेको थुप्रिँदै गएका छन्। हामीलाई त्यो अलिक अप्ठ्यारै अवस्थामा पार्छ होला भोलि त्यो डम्पिङ साइट हेर्दाखेरि। र यो रिसाइकल हुने चाहिँ नगरपालिकाले फोहोर विभाजन घरबेटीहरूलाई नै सूचना प्रवाह गरेर फोहोर विभाजन गरेर बेग्ला बेग्लै दिनमा उठाउने हामीले प्रावधान गऱ्यौँ भनेदेखि हाम्रो फोहोर कर्मीहरूको काममा पनि कम आउँथ्यो होला। किनभने त्यो रिसाइकल हुने फोहोर चाहिँ अर्कै दिन उठाइदिउँ वा हप्ता 15 दिनमा एक दिन हामीले उठाइदिउँ भनेदेखि हामीलाई त्यो फोहोर कर्मचारीहरूले छान्नुपर्ने अवस्था छ, किनभने उहाँहरूले अवश्य छान्नुपर्छ, रिसाइकल हुनेहरू उहाँहरूले छान्नु नै हुन्छ। त्यो छान्ने समयमा चाहिँ हाम्रो कर्मचारीहरू बेसी लागिरहेको छ, लागत अहिले त्यसमा बेसी लागेको छ। उहाँहरूले फोहोरकै काम गरिराख्नु भएको छ, नगर्ने होइन, गरिराख्नु भएको छ, तर छान्ने क्रमले गर्दाखेरि उहाँहरूलाई समय बेसी राखेकोले कर्मचारी बेसी लागिरहेको अवस्था छ। कम्तीमा घरबेटीहरूले नै छानेर हाम्रो फोहोर चाहिँ बाहिर निकालिदिनु भने त्यो लागत चाहिँ हामी नगरपालिकामा कम हुन्थ्यो होइन। त्यो चाहिँ रिसाइक्लिङ गर्दाखेरि आम्दानीको बाटोमा पनि जोडिन्थ्यो, नगरपालिकाको आम्दानीको बाटो राजस्व बढ्ने पनि देखिन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ है। अब यो विषयले कुनै कुनै क्षेत्रलाई चाहिँ असर गर्ला, गर्ने ठाउँ होला, तर त्यसले चाहिँ सिस्टममा पनि जान्थ्यो जस्तो लाग्छ फोहोर मैलाको विषय। अर्को भनेको हाम्रो तल महादेव चोकदेखि तल जङ्गलको मुखसम्म भनौँ सेउती खोलाको पुलसम्मको अवस्थाको बाटोको अवस्था एकदमै जीर्ण अवस्था भएको छ मेयर साहब। त्यो बाटो ठेक्का लगाइसकेको छ, कम्तीमा पनि तलको मिस्किटी लिएर धेरै ठुला ठुला खाल्टाहरूलाई चाहिँ यसो पुर्दिन होइन बगाउने अवस्था पछि भने अहिले कम्ती पनि एम्बुलेन्सहरू उता पूर्वबाट आएका एम्बुलेन्स, बिरामी लिएर आएका एम्बुलेन्सहरू त्यो खाल्टोमा खाल्टाङ खाल्टाङ परेर समस्या भएको अवस्था छ। त्यसलाई अलिकति पुर्देर हाम्रै रोलर छ, हाम्रै सामान छ, यसो अलिअलि मिलाइदिने हो कि जस्तो चाहिँ मेयर साहब मलाई लागेको छ। त्यो बाटो एकदमै जीर्ण अवस्थामा छ।
सर, त्यो जिल्ला ट्राफिक कार्यालयको
भन्दै मेरो भनाइ अन्त्य गर्दछु।
के अरे राखेको छु। र हाम्रो कार्यपालिका सदस्यज्यूले राख्नुभएको कुराहरूलाई पनि मैले मध्यनजर गर्छु। ग्यास प्लान्टको लागि चाहिँ हाम्रो त्यो एकचोटि त्यो ओनरलाई, प्रोप्राइटरलाई एकचोटि बोलाएर छलफल गरौँ। दुईचोटि छलफल गऱ्यौँ, त्यसपछि उहाँ हराएको हराएकै गर्नुभयो, खोइ के कुरामा चित्त बुझेन कि। अनि अर्को कुरा चाहिँ क्याटेगोराइज गरेर फोहोर निकाल्ने भन्ने कुरा राम्रो छ, त्यसको लागि तर लगानी हाम्रो अलिकति चाहिन्छ। लाइक 3टा डस्टबिन दिनु पऱ्यो एउटा ठाउँमा होइन, 3टा डस्टबिन दिनु पऱ्यो र जनचेतना फैलायो भने त्यो पनि हुनेछ। र ट्राफिक प्रहरीको कुरा के गर्दै हुनुहुन्छ?
हजुरले जिल्ला ट्राफिक कार्यालयको इन्सपेक्टरलाई चाहिँ बोलाएर चाहिँ त्यहाँ के चिजहरू छन् त्यो अब मैले वडा वडा दिन सक्ने कुराहरू त त्यसको लागि चाहिँ बोलाएको
ए ए ठिक छ, ठिक छ। र यहाँहरू सम्पूर्णलाई
सामग्रीहरू भन्नुभयो।
सामग्रीहरूको व्यवस्थापन गरिदिनु अझ सुन्दर हुन्छ।
ल यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको बैठक के अरे बैठक यहीँ समापन भएको जानकारी गराउँदछु र के अरे नगरसभामा एकछिन।